नेपालमा अमेरिकाको सैनिक साझेदारी कार्यक्रम एसपिपि फिर्ता भएर फेरि अमेरिकाले अर्को सैन्य गठबन्धनमा नेपाललाई जोड्न छुट्टै खालको ड्राफ्ट तयार पारिरहेका बेला चिनिया राष्ट्रपति सी जिनपिङले आज आफ्ना पार्टीका विदेश विभाग प्रमुखलाई नेपाल भ्रमणमा पठाएका छन्। नेपाल भ्रमणमा रहेका चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखले राजनैतिक भेटघाटलाई तीव्रता दिएका छन्। चिनिया विदेश विभाग प्रमुख लिउ जियानचाओले आइतबार प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट गरेका छन्। भेटघाटमा द्विपक्षीय सम्बन्धका विषयमा कुराकानी भएको छ। यस्तै उनले परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग पनि भेटघाट गरेका थिए। उनले भोलि राष्ट्रपति विद्यादेवी भण्डारी तथा विभिन्न दलका शीर्ष नेताहरूलाई भेट्ने कार्यक्रम रहेको छ। नेपालको 3 दिने औपचारिक भ्रमणका लागि आज बिहान काठमाडौँ ओर्लिएका चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ जियानचाओले दिउँसोबाटै उच्च स्तरीय भेटघाट थाल्नु भएको छ। 6 सदस्यीय टोलीको नेतृत्व गर्दै CA 43-7 उडान नम्बरको एयर चाइनाको चार्टर विमानबाट बिहान 10:05 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रनुभएका लिउ केही बेर आराम गरेर अपराह्न प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग भेटवार्तामा सहभागी हुनुभएको छ। भ्रमणको दोस्रो दिन भोलि चिनिया पाहुनाहरूले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। पर्सि मङ्गलबार लिउ नेतृत्वको टोलीले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गर्नेछ। ओलीलाई लिउले मङ्गलबार बिहान 10 बजे बालकोटमा भेटवार्ता गर्ने कार्यक्रम तय भएको बताइएको छ। चिनिया विदेश विभाग प्रमुख लिउले बुधबार राष्ट्रपति विद्यादेवी भण्डारीसँग शीतल निवासमा भेटवार्ता गरेर स्वदेश फर्कने कार्यक्रम रहेको छ। नेपालमा वामपन्थी एकताको बहस चलिरहेको र त्यसमा चीनको सदा सहायता रहेको भनिएका बेला लिउको भ्रमणलाई महत्त्वका साथ हेरिएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका स्थायी समिति सदस्य देवप्रसाद गुरुङले अमेरिकाले नेपाललाई सैन्य गठबन्धनमा सहभागी गराउन चाहिरहेको बताएका छन्। नेपालले स्टेट पार्टनरसिप प्रोग्राम एसपिपि अस्वीकार गरेपछि अमेरिकाले त्यस्तै अर्को सम्झौता तयार गरिरहेको समेत गुरुङले दावी गरेका छन्। आइतबार संवाद डबलीले आयोजना गरेको कार्यक्रममा बोल्दै गुरुङले पार्टीको हालै सम्पन्न केन्द्रीय समिति बैठकले एसपिपि अस्वीकार गरेको पत्र अमेरिकी सरकारलाई पठाउन सरकारलाई आग्रह गर्ने निर्णय गरेको थियो। एसपिपि अस्वीकार गरेपछि अमेरिकाले नेपाललाई सैन्य गठबन्धनमा सहभागी गराउन चाहिरहेको छ। त्यसको लागि एसपीपीमा भएका प्रावधान राखेर अर्को सम्झौताको अमेरिकाले ड्राफ्ट गरिरहेको भन्ने कुरा पनि आएको छ। हाम्रो केन्द्रीय समिति बैठकले कुनै पनि सैन्य गठबन्धनमा सहभागी नहुने र एसपिपि अस्वीकार गरेको पत्र अमेरिकालाई पठाउन सरकारलाई भन्ने निर्णय गरेका छौँ, गुरुङले भनेका छन्। उनले अमेरिका सुरुमा आइपिएसबाट आएको र त्यसमा सफल त्यही प्रावधान राखेर एसपिपि तयार गरेको समेत बताएका छन्। त्यसैगरी गुरुङले 12 बुँदे शर्त राखेर मात्रै संसदबाट एमसिसी पास गरे पनि त्यसबारेमा अहिलेसम्म अमेरिकाले कुनै जवाफ नदिएको बताएका छन्। एमसिसी पास गर्ने बेला 12 बुँदे शर्त राखिएको थियो। अमेरिकाले 12 बुँदा माने एमसिसी लागू गर्न सकिने भन्ने कुरा थियो, तर अहिलेसम्म अमेरिकाले कुनै जवाफ दिएको छैन। यसरी जवाफ नदिँदा प्रश्न उठेका छन्। यसबारे पनि एमसिएको बैठकमा कुरा उठेको छ, गुरुङले भने। विधेयक फिर्ता लिने सरकारको अधिकार भए पनि समितिमा छलफल भएर संसदमा पुगिसकेको नागरिकता विधेयक फिर्ता लिनु संसदीय अभ्यास र संसदीय मूल्य मान्यता विपरीत कार्य भएको बताएका छन्। उनले नमिलेको कुरा भए राष्ट्रिय सभामा छलफल गर्न सकिने व्यवस्था हुँदाहुँदै सरकारले फिर्ता लिएकोमा असन्तुष्टि व्यक्त गरेका छन्।